आज सुनाउँदैछु एउटा कथा, त्यो एकादेशको कथा, त्यो एकादेशमा पनि घना जंगलमा बस्ने चरा र चरीको कथा हो। भर्खर भर्खर जोडी बनेका ती सुन्दर चरा र चरीको कथा। त्यो घना जंगलको बीचमा एउटा रुख थियो, जहाँ बस्नका लागि सुन्दर गुँड थियो, घुम्नका लागि खुल्ला आकाश थियो। कहिले किरा फटेङ्ग्रा समातेर खान्थे, कहिले पात पतिङ्गर खोस्रिएर अघाउँथे। खुल्ला आकाशमा कहिले चरो अघि अनि कहिले चरी अघि एक तमासले बेग हानेर उडिरहन्थे सधैँ सधैँ। त्यो एउटा रमाइलो खेल थियो उनीहरूको। कहिले चरो अगाडि, कहिले चरी अगाडि, यसै गरी मनग्गे खुसी हुन्थे उनीहरू। चरोको एउटा बानी थियो, जब आहारा भेट्थ्यो अनि भुर्र उडेर चरीको छेउमा पुग्थ्यो र चरीलाई मुख आ गर्न लगाउँथ्यो। जब आहारा खानका लागि चरीले मुख आ गर्थिन् नि, अनि चरोले उनको मुखमा आहारा हालिदिन खोजे जसरी आफैले खाइदिन्थ्यो। त्यति बेला चरीले रिसाए झैं गरेर उसको टाउकोमा एक दुई पटक ठोङ्थिन् र एकातिर मुन्टो फर्काएर ठोस्किन्थिन्। जब त्यो चरो उनलाई जिस्काउँदै लुकाएर राखेको अर्को ठूलो आहारा दिन्थ्यो, चरी सोध्थी, तिमी किन सधैँ यसै गरी सताउँछौ मलाई? चरो भन्थ्यो, तिमीले रिसाउँदा पनि माया गरेर ठोङ्गेको खुब्बै मनपर्छ, त्यही हेर्न। चरी होला खुब्बै भन्दै आहारा खोज्थे अनि दुवैजना हाँसी हाँसी खान थाल्थे। यसै गरी बितिरहेका थिए दिनहरू अनि रातहरू। तर एक रात बेसरी हुरी चलिरहेको थियो। दिनभरि पर परसम्म उडेर आएकोले निकै थाकेका थिए चराचरी, मस्त निन्द्रामा थिए। एक्कासी ठूलो आवाज आयो। आफू हुत्तिएर भुइँमा पछारिएको अनुभव गरी चरीले उठेर छेउमा चरोलाई हेरी देखिन। अलि परपट्टि आफूहरूको गुँड देखी सकि नसकी दौडिनै त्यहाँ पुगी। भत्किएको थियो त्यो गुँड। भित्र चरो छ कि भनेर हेरी अह देखिन। हुरी चलिरहेको थियो। पानीको छिटा पनि सुरु हुन आँटेको थियो। एकैछिनमा मुसलधारे पानी दर्कियो। बिजुली चम्किन थाल्यो। बिजुली चम्किएकै उज्यालोमा रुच्दै रुच्दै चरोलाई खोजिरहे उसले, तर फेला पार्न भने सकिन। खोज्दा खोज्दै थाकी, तर भेटिन उसले। अनि छेउैको रुखको जरा मुनतिरको खाल्डोमा ओत लागेर बसी। रात अझै उग्रिएको थिएन। मनमा अनेकन कुराहरू खेल्न थाले। कतै केही पो भयो कि चरोलाई भन्ने सोच्दा जिउ ढक्क फुलेर आउँथ्यो उसको। न ऊ पनि रुच्दै रुच्दै मलाई नै खोजिरहेको पो छ कि भन्ने सोचाइ मनमा आउँदा एक फेर त्यो ओतबाट बाहिर निस्किएर हेर्थे अलि परसम्म। बाँकी रातभरि यही क्रम चलि नै रह्यो। बिस्तारै रात भाग्यो, बिहान भयो। अनि ऊ पनि बाहिर निस्किएर चारैतिर खोज्न थाली चरोलाई। खोज्दै अलि पर के पुगेकी थिए, एउटा ढुङ्गाको कापमा पछारिएर प्राण उडिसकेको चरोलाई भेटाई उसले। हतारिएर नजिक पुगी मुखबाट केही रगत बगेको थियो। पानीले भिजेर पखेटा एकै डल्लो परेका थिए। आँखा बन्द थियो, छेउमा केही प्वाखहरू खसेका थिए। ती पनि भिजेर भुइँमै टाँसिएका थिए। त्यो दृश्य हेरिरहँदा एक्कासी मुसलधारे पानी दर्कियो। तर त्यो पानी आकाशबाट होइन, चरीको आँखाबाट दर्कियो, जसले एकपटक फेरि लुछ्रुप्पै भिजायो भुइँमा लम्पसार परिरहेको त्यो चरोलाई। एका देशमा जंगल थियो, त्यही बस्थे चराचरी, संसार भन्नु खुल्ला आकाश, उडिरहन्थे घरिघरि। एका देशमा जंगल थियो, त्यही बस्थे चराचरी, संसार भन्नु खुल्ला आकाश, उडिरहन्थे घरिघरि। एक दिन ठूलो हुरी आयो, हाँगा भाँच्यो, चरो मर्यो, अनि कठै ती चरी त एक्लै भइन् सधैँभरि। रोएरै बसिरही चरी मृत चरोको छेउमा बसिरही त्यत्तिकै। केही बेरमा घाम लाग्यो, दिन भयो। ऊ भने बेप्रवाह आँखाबाट आँसुको बलिसी बगाउँदै थच्चिरहे त्यही। जब उसको प्रिय चरोलाई कमिलाका ताँतीहरूले घेरिरहेको उसका टिलपिल भरिएका आँखाले देखे अनि रुँदै रुँदै पानीले भिजेको कमलो माटोलाई ठुँडले ठुङ्दै र खुट्टाले खोस्रिँदै सानो खाल्डो जस्तो बनाई अनि चरोलाई चुच्चाले च्यापेर घिसार्दै घिसार्दै त्यो खाल्डोमा हालेर पुरिदिए। एकछिन त्यही सानो खाल्डोमाथि आँसु चुहाई अनि खै के सोचेर हो, एकपल्ट पनि पछि फर्किएर नहेरिकन बेग हानेर उडी त्यहाँबाट। पहिले त्यसै गरी बेग हानेर आकाशमा बत्तिँदा चरो कहिले ऊ भन्दा अघि हुन्थ्यो अनि कहिले पछि, तर यति बेला भने ऊ एक्लै अघि भइरहेकी थिए। सायद अब सधैँ यसै गरी ऊ मात्रै अघि भइरहने हो।
किनकि छिनछिनमा उसलाई उछिनेर अघि जाने उसको प्रिय चरोलाई निकै पर छोडिसकेकी थिए उसले। उसले छोडेकी थिएन, ऊ आफै छुटेको थियो, अझ भनौं नियतिले छुटाएको थियो उसलाई। रुँदै रुँदै उडेकी चरी निकै डाँडा काटेर टाढा पुगी। बस्ने ठेगान नै खोसिएकोलाई के छ र, जहाँ रात पर्यो त्यही बास, अनि जहाँ बास बस्यो त्यही घर। त्यो रात त्यहीको एउटा रूखमा ओत लागेर बिताई उसले। हिजोको निरन्तरको उडाइले हो कि मनमा पीर भएर हो कुन्नी, बिहान भएपछि फेरि उड्नै सकिन ऊ। उड्ने जाँगर पनि आएन। यसै गरी केही दिन त्यही बिताई जब उडेर अन्त्य जाउँ कि भन्ने सोची अनि मनमा लाग्यो, आखिर जानु पनि कहाँ, कसलाई पो भेट्नु छ र, को नै पो छ र आफ्नो भन्ने। यस्तै सोची अनि जहिलेसम्म हुन्छ त्यतिन्जेल यहीँ बस्छु भनेर निर्णय गरी। बिस्तारै केही दिनहरू बिते, रातहरू दिनसँगै बित्ने नै भए। एक बिहान जब ऊ बिउजिएर गुणबाट बाहिर निस्की तब केही परको रूखमा बसेको एउटा चरो उसैलाई हेरिरहेको पाई। चरो भुर्र उडेर नजिक आयो अनि आफूले चरीलाई धेरै दिनदेखि हेरिरहेको बताउँदै नयाँ हो भन्यो। अनि फेरि सोध्यो, तिमी किन कहिले पनि उडेर बाहिर जाँदैनौ? चरीले भने, यसै। तिमीलाई यो नयाँ ठाउँमा रमाइलो लागेन हो? त्यो अपरिचित चरोको प्रश्न। खै थाहा छैन, चरीको जवाब। किन थाहा नभएको नि? प्रश्नमाथिको प्रश्न। त्यो पनि थाहा छैन, फेरि उस्तै जवाब। तिमीलाई आकाशमा उडिरहन मन लाग्दैन र? मन? एक्कासी झस्की चरी त्यो मन भनेको सुनेर। अनि आफू पनि प्रिय चरोसँग कहिले अघि र कहिले पछि बेग हानेर उडिरहेको दिनहरू र त्यही प्रिय चरोलाई चुच्चोले घिसारेर खाल्डोमा पुरेको दिन एकै पटक सम्झी उसले। अनि ठूलो अन्यलमा परी त्यो नयाँ चराले सोधेको जस्तो उसको मन आफैसँग छ कि छैन भनेर कति प्रयत्न गरी पत्ता लगाउन सकिन। ऊ केही बोलिन, यसै निरुत्तर बसिरही। त्यो नयाँ चरा भुर्र उडेर गयो अनि एकैछिनमा फेरि उसै गरी टुक्लुक्क आइपुग्यो अनि चुच्चाले च्यापेर ल्याएको आहारा चरीलाई दियो। उसले एकछिनमा खान्छु भनेर गुणमा राखी। क्रमशः यसै गरी नजिक भए उनीहरू। चरा चरीसँग नजिक हुन थाल्यो। बिस्तारै गुणबाट केही परसम्म उडाएर लैजान थाल्यो चरीलाई। त्यसरी उड्दा त्यो चरा कहिले अघि त कहिले पछि हुन्थ्यो। हो, यति नै बेला बेसरी सम्झिन्थे चरी आफ्नो प्रिय चरोलाई। पहिले आफूहरू यसै गरी बेग हानेर अघि पछि उड्दै गरेको दिनहरू सम्झन्थे। सायद रुँदी पनि हो त्यति बेला उसैलाई सम्झिएर। यसै गरी बित्दै थिए दिनहरू। बिस्तारै चरीको मनमा बसिरहेको थियो नयाँ चरा। एक दिन त्यो चराले चरीलाई एउटा प्रस्ताव राख्यो, अब सँगै एउटै गुणमा बसौँ न हामी, हुन्न भन्ने प्रस्ताव। उसको प्रस्तावले चरीलाई भित्र मनमा कसैले बेसरी मुक्का हाने झैँ भयो। केही बोलिन। चरा भुर्र उडेर गयो। अलि बेरमा आयो अनि ल्याएको आहारा खाना चरीलाई मुख आ गर्नु भन्यो। चरीले पनि त्यसै गरी, तर उसले चरीलाई नदिई आफैले पो खायो त्यो आहारा। अनि चरीलाई जिस्काउँदै हाँसिदियो। उसको त्यो व्यवहारले आफ्नो प्रिय चरोको याद दिलायो चरीलाई। उसले पहिले आफ्नो प्रिय चरोले पनि त्यसै गरेको सम्झी अनि गहभरि आँसु पारी। त्यो देखेर त्यो चरोले ल किन रोएको, जिस्काएको पो त भन्दै अर्को ठूलो आहारा झिकेर मुखमा राखिदियो। अनि त झनै भक्कानिएर रोई चरी, पहिलेको चराले जस्तै गरेकोले। चराले त त्यो कुरा बुझेन, बरु तिम्रो लागि अर्को पनि आहारा लिएर आउँछु नि है भन्दै भुर्र उडियो। उडेको मात्र के थियो, परबाट कसैले हानेको गुलेलीको मट्याङ्ग्रोले छातीमै लागेर खुत्रुकै भुइँमा खस्यो। सायद आइया पनि भन्न नपाएर ठहरे भयो। एकैछिनको बीचमा भएको यो सब घटनाले अचेत जस्तै भई चरी। सायद ऊ पनि चराको एउटै गुणमा बस्ने प्रस्तावमा सहमत जनाउन चाहन्थे, तर त्यो सुनाउन नपाउँदै फेरि एक्लै भई चरी।